बाउआमाको काखरितो चाममा जहिले। एयरपोर्टमा हात लाउँदै कानमा झन्डा राखेर। बाउआमाले बिदाई गर्छन् भगवान ढाकेर। नेपालका युवा जाति विदेशीको शिकार। एयरपोर्टमा लर्को देख्दा लाग्छ धिक्कार। घाँस बासा र कपासको सपना मनमा बोकेर। विदेशी नबाच्ने युवा धड्कन रोकेर। गाउँमा सबै बुढापाका जीवन जिउन साह्रो भो। जहाँतिर मलमिनी पाउन गाह्रो। मुटु चिरा पारेर बिदाई गर्छन् घरबाट। भने जसो हुन्न विदेश जीवन बर्बाद। जानलाई त गए युवा विदेशको माटोमा। 50 डिग्री चर्को घाम कान्छ बाटोमा। कसरो काम चर्को घाम छैन खान बेलामा। देश आफ्नै सक्ने युवा पर्छन् जेलमा। विदेशीका जुठा भाँडा माझी माझी टल्काउने। स्वदेशका बाहिरी बाँझै फर्काउने। कोहीलाई थाहा छ माला माला कोहीको शरम शोषण। कतिलाई त हृदय थापै पर्छ मरण। वृद्ध भएका बाबा आमा छन् नि चेली भरमा। शरम शोषण गर्छ सबै आफ्नै घरमा। कति चेली पीडित छन् छैन भनी साध्यता। कतिलाई त देहत्याग गर्न बाध्यता। स्वदेश फर्किआउँछ भने पासपोर्ट छैन साथमा। निला रङछन् शरीरभरि घाउ छन् हातमा। कोही फर्किन्छन् धन कमाई हाँसी खुसी रमाई। कोही फर्किन्छन् शरीरका अङ्ग गुमाई। ठुला सपना बोकी उडे सात समुद्र आकाशमा। कोही फर्किन्छन् लगेज बोकी पैसा बाकसमा।
युवा जति नेपाल जिताइदेऊ। ख्याल गर है अब सरकार ध्यान दे कृषि बाटोमा। हिरा मोती सुन चानी हाम्रै माटोमा। जति दुःख सहनु सह्यो अब नखाऊ तिमीले हात। चितवन सेवा समाजलाई मागौँ हामीले।
उहाँहरूको उपस्थितिमा
परदेश र प्रवासीलाई सहयोग गर्न खपिस। भरतपुर बाह्रमा छ यसको अफिस। अलपत्र नेपालीको घाउमा मलम लगाउने। समन्वय गरिराख्छ नेपाल पठाउने। बाढी पीडित दैवी प्रकोप सहयोग गर्ने चाहना। सधैँ राम्रो काम गर्नेलाई शुभकामना। चितवन सेवा समाज बन्यो चेलीहरूको माइती घर। धौलागिरी बजेट समूह निर्णयको।